कसैले इग्नोर गर्दैछ तपाईँलाई, गर्न दिनुहोस्। हकिकत यही हो दुनियाँको कि जब कसैले इग्नोर गर्दैछ भने तपाईँले केही पनि गरेर, यानि कि तपाईँको तर्फबाट केही त्यस्तो गरेर तपाईँले उसको इन्ट्रेस्ट बनाउन चाहेर त्यस्तो हुँदैन। हकिकत यही नै हो। केही समयको लागि हुन सक्ला तपाईँले त्यस्तो गर्नुभयो, तर त्यो अलिकति इम्याच्योर जस्तो पनि लाग्छ। कोही व्यक्तिलाई तपाईँले आकर्षित गराउन खोजेर, कोही व्यक्तिलाई तपाईँले आफ्नो तर्फबाट केही गरेर अनि आकर्षित गराउनु भयो, जब उसको चाहना मर्दै गयो, जब उसको चाहना छैन, जब तपाईँलाई इग्नोर गर्न चाहँदैछ, इन्टेन्सनली तपाईँबाट टाढा हट्दैछ भने तपाईँले केही त्यस्तो गर्नुभयो र त्यो व्यक्तिलाई फेरि उसको इन्ट्रेस्ट बनाउनतिर लाग्नुभयो भने त्यो त जबरजस्ती जस्तो नै भयो नि त। कसैलाई थाहा छ मैले इग्नोर गर्नु हुँदैन भन्ने, उसले चाहँदैन भने उसले इग्नोर गर्दैन। र कसैले इग्नोर गर्न चाहन्छ भने जब तपाईँले त्यस्तो केही गर्नुभयो, तपाईँ एकदमै राम्रो कुरा गर्नुभयो भने पनि केही समयको लागि फेरि उसको इन्ट्रेस्ट बन्ला, तर केही समयपछि गर्दैन भन्ने हुँदैन। र तपाईँ एकदमै धेरै पछि पर्नुभयो, तपाईँले एकदमै धेरै नै गर्न थाल्नुभयो, रुनुभयो, कराउनुभयो, तडपिनुभयो भने पनि उसको इगो नै सेटिस्फ्याक्सन हुने हो, सेटिस्फाइड हुन्छ उसको इगो, उसलाई एकदम सुकुनै मिल्छ। यसले तपाईँलाई पनि केही फाइदा चाहिँ आउँदैन। सो जरुरी के छ भन्दाखेरि कसैले इग्नोर गर्दैछ भने पनि तपाईँलाई गाह्रो अवश्य हुन्छ, एकदमै नराम्रो लाग्छ, एकदमै दुःख लाग्छ, त्यतिखेर इमोसनल कन्ट्रोल गुमाउन सकिन्छ, एकदमै धेरै नै गाह्रो भइरहेको हुन्छ, तर सम्हाल्नु पर्छ नै, अगाडि बढ्नु पर्छ नै, किनकि सास चलिरहेको छ, जिन्दगी चलिरहेको छ। केही समय गाह्रो हुन्छ, तर केही समयपछि फेरि सबै थोक नर्मल हुन्छ नै। तर एकदमै धेरै त्यतिखेर सफरिङ गरेर, एकदमै धेरै तडपेर, एकदमै धेरै नै के के न भयो जस्तो गर्यो भने अवश्य खराब नै हुन्छ जिन्दगी। किनकि मान्छेमा हर कोहीमा यो चिज हुन्छ कि आफूले आफूलाई कसरी सम्हालेर म अगाडि बढाउँछु, त्यो कुरासँग फेस गर्न सक्ने क्षमता अवश्य हुन्छ र त्यो चिजलाई आफैले बढाउनु पर्छ, त्यो चिजलाई आफैले बनाउनु पर्छ। यो होइन कि कसैले तपाईँलाई औषधि खुवाइदियो या तपाईँलाई एकदमै ठिक भइहाल्ने, त्यस्तो केही पनि हुँदैन। त्यो इमोसन्सको कुरा हो, त्यो कुनै चोटपटक लागेको होइन, तपाईँलाई औषधि खुवाएर मलम लगाइदिएर ठिक भइहाल्छ। त्यो इमोसन्सको कुरा हो। त्यो इमोसन्सको कुरा जब आउँछ त्यति बेला हामीले आफैले नै त्यस्तो खालको रूप ल्याउन जरुरी हुन्छ अथवा बनाउन जरुरी हुन्छ, त्यो क्षमतालाई बढाउन जरुरी हुन्छ। त्यो हामीभित्र हुन्छ, हर कोहीमा हुन्छ। हामीले कसरी हेर्छौँ त्यो कुरालाई भन्ने कुरा चाहिँ निकै नै जरुरी छ। यानि कि साँच्चीकै सकेकै जस्तो फिल गऱ्यौँ भने साँच्चीकै नै सके जस्तो नै हुन्छ, तर साँच्चीकै बाँकी छ भनेर हेऱ्यौँ र जिन्दगीमा अगाडि बढ्यौँ, बढ्न चाह्यौँ, आफूले आफूलाई ग्रो गर्न चाह्यौँ, इम्प्रुभ गर्न चाह्यौँ भने अवश्य पनि त्यही नै ठिक हुन्छ, त्यो गर्न सकिन्छ। सो त्यो क्षमता आफैले बनाउनु पर्छ, एकचोटि कोसिस गर्नुहोस् र केही समयको लागि गाह्रो हुन्छ, केही समयको लागि नराम्रो हुन्छ, तर सधैँभरिको लागि त्यस्तो हुँदैन, किनकि कुनै पनि चिज पर्मानेन्टली रहँदैन, हरेक चिजहरू टेम्पोररी रूपले नै आउँछ। केही समय एकदमै लाग्छ कि खराब, अब त यस्तै रहन्छ भन्ने लाग्छ, सक्यो नै जस्तो लाग्छ, तर केही समय त्यसमा आफूले आफूलाई सम्हाल्दाखेरि फेरि पनि राम्रो चिजहरू आउँछ। सो राम्रो होस् चाहे नराम्रो होस्, हरेक चिजहरू टेम्पोररी नै हुन्छ, हरेक चिजहरू समय अनुसार बदलिन्छ, चेन्ज हुन्छ। सो त्यसरी नै जिन्दगीलाई चलाउनु पर्छ, जिन्दगी नै त्यही हो। सो इग्नोर यदि कसैले गर्दैछ र तपाईँलाई यदि गाह्रो भइरहेको छ भने एकचोटि भन्न सक्नुहुन्छ, तर एकदमै तडपेको जस्तो गरेर होइन, एकदमै धेरै नै सफरिङ गरेर, एकदमै धेरै नै दुखी भएर देखाएर होइन, एकदमै रियाक्ट गर्नु पर्यो राम्रोसँग, एकदमै दुखी भएको जस्तो होइन। तपाईँले भन्नु पर्यो मलाई कस्तो फिल भइरहेको छ, ठिक छ मलाई यस्तो भइरहेको छ, किन यस्तो गरिरहेको छ भन्ने हो। तर भन्दा पनि यदि रेस्पोन्स त्यस्तै नै आउँछ, त्यो व्यक्तिले जवाफ दिँदैन भने तपाईँले अब आफूले आफूलाई रोक्नुपर्छ, तपाईँले आफूले आफूलाई सम्हाल्नतिर लगाउनुपर्छ, केही गर्नतिर लगाउनुपर्छ, त्यो व्यक्तिलाई देखाउन होइन तर आफ्नो लागि। र फेरि तपाईँलाई एकदमै क्लियरिटी नै चाहिन्छ भने फेरि पनि भन्न सक्नुहुन्छ, तर राम्रोसँगले। तर फेरि पनि त्यस्तै रेस्पोन्स आउँछ भने अब चाहिँ एकदमै तपाईँले रोकिनै पर्छ र तपाईँलाई त्यतिखेर गाह्रो हुनसक्छ, तपाईँले सम्हाल्नुपर्छ, तपाईँले यो भन्नुपर्छ मेरो सास चल्दैछ, म ठिक छु, म हिल हुँदैछु, केही पनि भएको छैन, फिल गर्नतिर लाग्नुपर्छ। फोर्सफुल्ली हटाउनतिर पनि खोज्ने होइन, क्लोजरको चक्करमा लाग्ने पनि होइन, किन कसरी किन गर्दैछ किन गर्यो भनेर पनि होइन, किनकि त्यो व्यक्तिले स्वयं आएर तपाईँलाई त्यो प्रश्नको उत्तर दिँदैन, तपाईँको मनमा आएको प्रश्न, त्यो प्रश्नको साथमा नै तपाईँले स्वीकार गर्नुपर्छ। जिन्दगीको हकिकत नै यही हो र हकिकतलाई मान्नुपर्छ। सो यसरी अगाडि बढ्न सक्नुहुन्छ। तर यो होइन कि तपाईँ एकदमै दुखी भएर देखाएर, तपाईँले एकदमै धेरै नै तडपेर एकदमै धेरै के किन भयो जस्तो गर्नुभयो भने याद राख्नुहोस्, त्यो व्यक्तिलाई नै तपाईँले मौका दिनुहुँदैछ अझ बढी इग्नोर गर्ने। रिसर्चले पनि बताएको छ, जब इग्नोर गर्दै गरेको व्यक्तिलाई तपाईँ एकदमै पछि लागेर, तपाईँले एकदमै भाउ दिएर, तपाईँले एकदमै धेरै गर्नतिर लाग्नुहुन्छ नि, त्यो व्यक्तिलाई सेटिस्फ्याक्सन मिल्ने गर्छ, उसको इगो झन हाई हुन्छ, उसलाई सुकुन मिल्ने गर्छ र झन उसले त्यस्तो नै गर्नतिर लाग्छ। सो यो कुरालाई याद राख्नुहोस्। Thank you so much video हेरिदिनु भएकोमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। All the very best.